डाक्टर मिनेन्द्र रिजालजीको प्रतिवेदनले एउटा इन्ट्रेस्टिङ कुरा भनेको छ सम्माननीय सभामुख महोदय। उहाँले भन्नुहुन्छ नेपाल विद्युत प्राधिकरणको सङ्गठनिक संरचना कानुनी प्रावधान अनुसार महसुल निर्धारण गर्ने, विश्लेषण गर्ने, बिल बिजक जारी गर्ने, महसुल उठाउने जस्ता कार्य समयमै नहुँदा महसुल बुझाउनु पर्ने ग्राहकलाई बहाना बनाउने, समयमै महसुल नतिर्ने स्थिति पैदा गरेकोमा मिलेमतो छैन भन्ने आधार देखिँदैन। त्यसकारणले जिम्मेवार पदाधिकारी उप पनि छानबिन गरी आवश्यक कारवाही गर्ने भनिएको छ। मिनेन्द्रजीले लेख्दासम्म त नेपाल विद्युत प्राधिकरणको नेतृत्व र डेडिकेटेड र ट्रङ्क लाइन लिने व्यवसायीको बिचमा मिलेमतो छ भन्ने आशंका गरेको। हिजो मान्य प्रचण्डजीको भाषणबाट म यो निष्कर्षमा पुग्न बाध्य भएँ कि सभामुख महोदय, अब नेपाल विद्युत प्राधिकरणको नेतृत्व, व्यवसायी र माओवादी नेतृत्व प्रचण्डजीकै मिलमतो छ भन्ने कुरा हिजोको उहाँको भाषणबाट देखिन्छ। नत्र भने उहाँले यति कम्मर कसेर त्यो कुरामा बोल्नुपर्ने आवश्यकता थिएन। यो कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। साथै उहाँको प्रतिवेदनले भन्छ कि 20 घन्टा वा सोभन्दा बढी समय छुट्टै ट्रङ्क लाइनबाट निरन्तर विद्युत आपूर्ति लिने ग्राहकले डेडिकेटेड ग्राहकको सरह महसुल दर कायम गर्ने निर्णय कार्यान्वयन नगरी राजस्व सम्बन्धी गम्भीर लापरवाही गरेको देखियोले यो सम्बन्धमा उक्त अवधिमा रहेका सञ्चालक समिति, प्रबन्ध निर्देशक, विभागीय जिम्मेवारी लिएका पदाधिकारी को को दोषी छन् विस्तृत छानबिन गरी दोषी उप कारवाही गर्ने प्रक्रिया अगाडि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने। हामीले भनेको यही नै हो। यो अहिले कुनै नयाँ कुरा भनेको होइन। जुन अघिल्लो समितिले निर्णय गर्यो त्यो समितिले नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत छानबिन गर्नु भनेर निर्देशन दिएको छ। त्यसकारण यो कुरा म राख्न चाहन्छु। त्यसैले यो विषयान्तर गर्ने र आफू भाग्ने, आफू बदमासी गर्ने, भाग्ने, आफू काँक्रो चोर्ने, बिहा अर्कोको गालामा टाँसिदिने, आफू भाग्ने, यो प्रवृत्तिबाट कुनै पनि नेतृत्व ठिक ढङ्गले अगाडि बढ्न सक्दैन भन्ने म कुरा राख्न चाहन्छु। आज यहाँ प्रश्न उठ्यो, नेपालका सबै संस्थाहरूमा फलानु नेता भएदेखि, फलानु चाहिँ नै एमडी भएदेखि हुन्थ्यो। म भन्न चाहन्छु सभामुख महोदय, नेपाल टेलिकम आज पनि नेपाल सरकारलाई 36 अरब ट्याक्स तिर्छ। ट्याक्स पेयर नम्बर 1 हो नेपाल टेलिकम। त्यसले आज वर्षमा 6 अरब नाफा कमाइरहेको छ नेपाल दूरसञ्चार यो उसलाई यो टेलिकमले, र उसले 20 अरब दूरसञ्चार प्राधिकरणलाई लेभी तिर्छ। भनिसकेपछि 6 अरब सरकारलाई तिर्छ, 20 अरब उसलाई तिर्छ भने चाहिँ 26 अरब त एनटिसीले पैसा तिरेको छ ट्याक्स बापत। त्यसमा त कुनै तपाईँले नाम लेखेको एमडी त त्यहाँ छैन। सङ्गीता पहाडी भन्ने एकजना एमडी हुनुहुन्छ, उहाँको त कहीँ चर्चा आउँदैन। उहाँले पनि त गर्नुभएको छ, यति राम्रो काम गर्नुभएको छ। नेपाल आयल निगम लामो समयदेखि क्रोनिक थियो। अहिले नेपाल आयल निगम एउटा सरकारको निर्णयको कारणले बिस्तारै सकारात्मक दिशामा गएको छ सभामुख महोदय। त्यसले अहिले वार्षिक गएको वर्ष मात्रै 10 अरब नाफा कमाएको छ। तपाईँको चाहिँ नि ट्याक्स, भ्याट, वातावरणीय शुल्क, पूर्वाधार निर्माण शुल्क लगायत लगायत विभिन्न शीर्षकमा त्यसले सरकारलाई पैसा तिर्छ। झन्डै 1 खरब 25 करोड, 1 खरब 25 करोड त त्यसले पैसा राज्यको विभिन्न कोषमा तिर्छ। त्यसपछि पनि 10 अरब नाफा कमाएको छ। तपाईँले भनेको एमडी त त्यहाँ छैन, त्यसले पनि त गरेकै रहेछ। समथिङ भट्ट त्यहाँ चाहिँ अहिले एमडी हुनुहुन्छ, उहाँले पनि त गर्नुभएको छ। त्योभन्दा अगाडि कुनै थानी हुनुहुन्थ्यो, कुनै चाहिँ पौडेल हुनुहुन्थ्यो, उहाँले पनि गर्नुभएको छ। त्यस कारण यसलाई नेपाल विद्युत प्राधिकरणको सन्दर्भमा म सभामुख महोदय अन्तिममा यो विगतदेखि कसरी आयो त भन्दा 2048 सालको सरकारले निजी क्षेत्रलाई विद्युत उत्पादनमा लाइसेन्स दिने निर्णय गर्यो। यहाँ हामी सम्झिनुपर्छ, तत्कालीन ऊर्जा मन्त्री शैलजा आचार्यजीको यो निर्णय हो, उहाँलाई सम्झिनुपर्छ। तब आज हामी यहाँ ठाउँमा आइपुग्यौँ। त्यसपछि आज निजी क्षेत्रले 2300 मेगावाट विद्युत हामीलाई दिएको छ। टोटल विद्युतको 80% हिस्सा यो चाहिँ निजी क्षेत्रबाट हामीले प्राप्त गरेका छौँ। 2072 सालमा केपी ओली सरकार आएपछि 101 बुँदे तपाईँको यो लोड सेडिङ अन्त्य गर्ने कार्ययोजना पास भएको छ। मुजफ्फरपुर ढल्केबर प्रसारण लाइन गोकर्ण विष्टजी ऊर्जा मन्त्री हुँदा थालिएको थियो, त्यो पछि कम्प्लिट भयो र त्यसबाट 700-800 मेगावाट बिजुली हामी भारतबाट किन्छौँ त आज भारतलाई पनि त्यही बाटोबाट हामी बेचिरहेका छौँ। यो सरकार विभिन्न बेलाका सरकारका पहल कदमी हुन् सभामुख महोदय। त्यसै गरिकन अन्यत्र पनि प्रसारण लाइनहरू बनेका छन्। म यहाँ भन्न चाहन्छु, म कुनै दोष दिएको होइन, अध्ययनले भन्छ कि यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो। त्यस कारणले म सभामुख महोदयलाई त्यो कुरा पनि सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु।
वक्ता मान्यज्यू, एकैछिन तपाईँ रोक्नुहोस्।
यी सबै
ल माननीय माधव सापकोटा के हो भन्नुहोस्, के किन उठ्नु भएको छ पहिला त्यो बताउँ।
हाम्रो नियमावलीको 25मा नियमापत्ति हुने गरिकन शब्दावलीहरू प्रयोग गर्न पाइँदैन। बोल्दै गर्नुभएको मान्यले गैर
मान्य सदस्य योगेश भट्टराईलाई आफ्नो वक्तव्य अन्त्य गर्दै संक्षिप्तमा राखिदिनु म अनुरोध गर्छु।
हिंसै हो नि सभामुख महोदय,
मान्य सदस्य, ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गरौँ र कारबाहीलाई अगाडि बढाउँ। मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गर्नुहोस् र हाम्रो निर्धारित कार्यक्रम अनुसार हामी अगाडि जानुपर्छ।
हिंसै हो नि।
म मान्य सदस्यहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
मान्यज्यूले हिंसा मान्नुहुन्न, तर हिंसै हो, हिंसा हो, हिंसा हो, हिंसै हो सभामुख महोदय। हिंसा बाहेक के होइन, हिंसा हो। यो हाम्रो परिभाषा हो, उहाँले मान्नुपर्छ भन्ने छैन।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
यो हाम्रो परिभाषा हो, उहाँले नमाने पनि हुन्छ, केही फरक पर्दैन। यो हाम्रो पोलिटिकल कमिटमेन्ट हो सभामुख महोदय।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
त्यस कारणले सभामुख महोदय मैले सकिहालेँ। त्यसैले नेपाल विद्युत प्राधिकरणको यो इतिहास हो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
त्यसैले अन्तिममा जाँदा जाँदै सभामुख महोदय,
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मैले मान्य सदस्य योगेश भट्टराईलाई निर्धारित समय भित्र बोल्नको लागि मैले अनुरोध गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँहरूले राख्नुभएको कुराप्रति ध्यान आकर्षण भएको छ। विषयलाई अगाडि लानको लागि
अर्कालाई बोल्न नदिनु पनि हिंसै हो, अर्कालाई बोल्न नदिनु पनि हिंसै हो। यो लोकतन्त्रमा बोल्ने हुन्छ, तपाईँ बोल्नु
मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस्।
अर्कालाई बोल्न नदिने पनि हिंसै हो, हिंसै हो, त्यो पनि हिंसा नै हो। तपाईँले धम्की दिएर हुँदैन, तपाईँले धम्की दिएर कोही डराउँदैन, यो धम्की दिएर कोही डराउँदैन,
मान्य सदस्यहरू,
धम्कीले कोही पनि डराउँदैन, हिंसा हो।
म सबै मान्यजीहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु।
बोल्न।